तो आप सबको पता है कि इंडिया नेपाल के बॉर्डर पे हालात काफ़ी ज़्यादा कशीदा है और कुछ दिन पहले भी हमने आपको बताया था कि नेपाली और इंडियन लोग जो है वो आपस में बॉर्डर के ऊपर लड़ते हैं। आज हमारे पास बॉर्डर से एक वीडियो आई है जिसमें दोनों ममालिकों के लोगों को देखा जा सकता है कि बॉर्डर के ऊपर लड़ाई हो रही है। और कुछ दिन पहले मैंने आपको बताया भी था कि कालापानी के एरिया में नेपाली फौज जा चुकी है और वहाँ पे कब्जा करने की कोशिश भी कर रही है, वहाँ पे अपना एक मोर्चा भी बना लिया है। तो आइए देखते हैं कि नेपाल का मीडिया इसके बारे में क्या बात करता है और क्या सच में नेपाल के लोग जो है वो कालापानी के ऊपर कब्जा करने के लिए नेपाली अवाम भी अब जो है वो बॉर्डर पे जा चुके हैं। रिपोर्ट देख के फिर आपके साथ इसके बारे में बात करते हैं।
एका बिहानै नेपाल र भारतको सिमानामा चल्यो गोली, भारतीय पक्ष यति धेरै घाइते। सशस्त्र प्रहरी बलले नेपालको प्रत्येक सिमानामा यसरी निगरानी गर्दै नेपाली सेनालाई प्रत्येक सिमानामा तैनात गर्ने विषयमा सरकारले लियो यस्तो अडान। नेपालका पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभागमा नेपाली सेना र सशस्त्र प्रहरी बल यसरी खटिँदै।
नमस्कार, तपाई मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सनु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लागिरहेको छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र सारा नेपालीसम्म पुर्याउनका लागि एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी जोडिनुहोला। सर्लाही जिल्ला स्थित नेपाल भारत सिमानामा शुक्रबार गोली चल्दा एक भारतीय नागरिकको मृत्यु भएको एवं दुई भारतीय नागरिक र 3 नेपाल प्रहरी घाइते भएको अधिकारीले बताएका छन्। पर्सा गाउँपालिकाको वार्ड नम्बर 3 नारायणपुरमा रहेको सशस्त्र प्रहरी बलको सीमा क्षेत्र निगरानी पोस्टको इलाकामा बिहान 9 बजे अवैध रूपमा नेपाल प्रवेश गर्न खोजेकाहरूसँग झडप भएको र त्यसक्रममा गोली चलाइएको सर्लाही वरिष्ठ प्रहरी परीक्षक एसपी गङ्गाराम श्रेष्ठले जानकारी दिनुभएको छ। भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले रोकेको थियो। त्यसक्रममा भारतीय पक्षले अटेरी गरेपछि सशस्त्र प्रहरी बल हतियार चलाउन बाध्य भएको हो। त्यसक्रममा भारतीय नागरिकले नेपाल प्रहरीको बन्दुक खोजेपछि हतियार फिर्ता लिने क्रममा 15 राउन्ड गोली प्रहार गरिएको श्रेष्ठले जानकारी दिनुभएको छ। नेपाल भारत सिमानाकामा भइरहेको यो सानातिना गतिविधि मध्ये अहिलेको गतिविधि केही निकै र केही फरक खालको मानिन्छ। भारतीय सरकारको ज्यादती विरुद्ध नेपाल सरकार डटेर लागेको पनि देख्न सकिन्छ। घटनाको बारेमा थप जानकारी दिँदै सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जोशीले भने, भारतबाट तस्करी गर्न आएका मानिससँग सीमा क्षेत्रमा सशस्त्र प्रहरीको झडप भएको हो। यस्तो झडपमा जुनसुकै देशमा पनि बिना अनुमति पस्न खोज्छ भने त्यहाँको सुरक्षा बलले तिनीहरूलाई धपाउने अथवा तिनीहरूको ज्यानै समेत लिन सक्ने अधिकार भएको बताएका छन्। सीमा नाकाहरूमा तैनात सुरक्षाकर्मीले तस्करी रोकेकै कारण उनीहरूमाथि आक्रमण भएको देखिएको उनले बताएका छन्। सीमा विवादबारे भारतीय कूटनीतिज्ञ भन्छन्, भारतको पनि अलिकति कमजोरी भएको बताएका छन्। आर्थिक मन्दी र त्यसमा पर्न सक्ने क्षेत्रीय असरले पनि यो अवस्था सिर्जना गरेको बताएको छ। प्रहरीको हतियार खोसेको भनिएको भारतको बिहार सीतामढी जिल्लाको सोनावर्षा थाना अन्तर्गत लालबन्दी घर भएका एक 45 वर्षीय पुरुषलाई नेपाली प्रहरीले पक्राउ समेत गरेको छ। भारतको जानकी नगर र नेपालको नारायणपुरको बीचमा अवस्थित सीमा स्तम्भ नम्बर 319/24मा उक्त हिंसात्मक घटना घटेको थियो। एसपी श्रेष्ठका अनुसार भारतबाट 20-25 जनाको समूहलाई सशस्त्र प्रहरीको बोर्डर आउट पोस्टले फर्काएर त्यसको केही बेरमा 150 जनाको टोली आएपछि विवाद बढेको हो। सशस्त्रतर्फ घाइते हुनेहरूमा एक हवलदार र 2 जना प्रहरी जवान रहेको, उनीहरू सामान्य अवस्थामा रहेको र उपचार भइरहेको बताइएको छ। उक्त सीमा सुरक्षा चौकीमा 9 जना प्रहरीहरू कार्यरत थिए। सर्लाहीको पर्सा गाउँपालिका प्रमुख किसुनेदेव रायले घटनामा घाइते केही व्यक्ति भारततर्फ भागेको बताएका छन्। स्थानीय सुरक्षा अधिकारीका अनुसार घटनास्थल नारायणपुर नेपाल भारतबीच विभिन्न सामानको अवैध ओसार पसार र तस्करीका लागि चर्चित बाटो समेत मानिनेछ। नेपाल र भारत बीचका यी नाकाबन्दी जहिलेसम्म बन्द हुँदैनन् तबसम्म यस्ता अवैध घुसपेट, चोरी निकासी जस्ता घटना घट्न सक्ने त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्।
केही समय अगाडि कोरोना भाइरसको महामारीका कारण देशैभर सरकारले लकडाउन गरेको थियो। त्यही बेला पनि मानिसहरूको आउजाउ रोक्न सशस्त्र प्रहरी बलले सुरक्षा तथा निगरानी चौकी स्थापना गरेको थियो। प्रमुख जिल्ला अधिकारी जोशीले भने घटनाको सम्बन्धमा भारतीय समकक्षीसँग संवाद भइरहेको छ र घटनास्थलको अवस्था अहिले सामान्य छ। यहाँ थप सुरक्षा बल तैनात गरिएको छ। भारतीय प्रहरीले नेपाली प्रहरीमाथि लक्षित गर्दै भनेको छ, यदि नेपाल सशस्त्र प्रहरी बलले यस्तो कदम चाल्छ भने नेपालको तर्फबाट त्यो ठिक हो। भारतीय प्रहरीको भनाइ के छ भने भारत सीतामढीका एसपी अनिल कुमारले जनाए अनुसार सीतामढी जिल्लाको सोनावर्ष थाना अन्तर्गतको पिपरा परसाइस बस्ने एक 25 वर्षीय पुरुषको उपचारको क्रममा मृत्यु भएको बताइएको छ भने उनको छातीमा गोली लागेको पनि बताइएको छ। घटनामा घाइते भएका अन्य दुईजनाको उपचार सीतामढी अस्पतालमा भइरहेको उनले बताएका छन्। उनीहरूको खुट्टामा गोली लागेको चोट सामान्य भएको पनि अधिकारीले बताएका छन्। घटनास्थलमा भारतीय सीमा सुरक्षा बल एसएसबी र सीतामढी पुलिसको संख्यामा बढाइएको एसपी अनिल कुमारले बताए। उनले भने घटनास्थल वरपर क्षेत्रमा निगरानी बढाइएको छ। नेपालका अर्थविद र सीमाविदहरूले भनेअनुसार नेपालका सम्पूर्ण भूभागहरूमा छिटोभन्दा छिटो नेपाली सेना परिचालन गर्नुपर्ने भन्दा अरू विकल्प नभएको बताएका छन्। सीमा सुरक्षामा नेपाली सेना खटिनुपर्छ, सीमाविदको भनाइ छ। सिमानामा नेपाली सेना खटिन सके भारतीय चोरी निकासी, घुसपैठ जस्ता अन्य क्रियाकलापहरू कम हुने पनि उनले बताएका छन्। नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध भए पनि नेपालका सिमानामा विवाद भने दिन प्रतिदिन बल्झँदै गएको उनले सम्झन्छन्। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध भने अनुसार त्यो काम हुन नसकेको पनि उनले बताएका छन्। नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध होस् तर नेपाल र भारतबीच भइरहेका विवादले भने नेपालको सीमा सुरक्षामा थप चुनौती भएको पनि उनले बताएका छन्। थप चुनौती थप गर्नुमा भारतको ठुलै हात भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यस विषयमा नेपाल सरकारले पत्र पठाएको र यसको निर्क्यौल हुन नसकेको पनि उनले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल जस्तो देशलाई डटेर सामना गर्न आफ्ना सुरक्षाकर्मीलाई आदेश दिएको खुलाइएको छ। रक्षामन्त्री राजनाथ सिंहले पनि नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रबाट आफ्ना फौज तत्काल हटाउन नमानेको बताइएको छ। नेपाली सेना अहिले ब्यारेकमै बसिरहेको छ। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको लागि सीमा रक्षाको लागि निस्किनुपर्छ भन्दै सीमा रक्षाविद र सीमाविदहरूको यस्तो आकलन रहेको छ। नेपाल र भारतबीच नेपालका प्रत्येक सीमा क्षेत्रमा विवाद सुल्झिँदै आएको छ र कुनै पनि क्षेत्रमा पूर्ण रूपमा सुल्झिन सकेको छैन। सीमा बल्झिरहने अवस्थामा आइसकेपछि नेपाल सरकारले भने आफ्नो कदमलाई अडिग बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाल सरकारले पनि आफ्नो मनलाग्दी कदम चाल्न नसक्दा नेपाल सरकारले भारतको ज्यादतीपनलाई अगाडि देखाएर आफू पछि हटेको अवस्थाले नेपाली जनमानसमा छुट्टै खालको भ्रम पैदा भएको बताइएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई।
सबसे पहली बात तो यह कि इंडिया नेपाल बॉर्डर पे हालात ज़्यादा ख़राब है और रिसेंटली हमने आपके साथ एक रिपोर्ट शेयर की थी और आपको बताया भी था कि किस तरीके से इंडिया नेपाल बॉर्डर पे हालात ख़राब है। और दूसरी चीज़ ये कि इंडिया और नेपाल के बीच में लड़ाइयाँ भी हो रही थी। कुछ दिन पहले जो है वो इंडियन आर्मी नेपाल के अंदर घुस चुकी थी, लेकिन फिर कल ये कहा जा रहा था कि नेपाल के अंदर इंडियन पुलिस घुस चुकी है, जिसके बाद लड़ाई जो है वो थोड़ी ज़्यादा हो गई। अब जो अगर हमारे पास रिपोर्ट आ रही है तो उसमें यह कहा जा रहा है कि कालापानी में जो नेपाली फौज पहुंची है तो उनके साथ जो है वो इंडियन आर्मी के लोग और इंडियन लोग जो है वो लड़ रहे हैं और लड़ इसीलिए रहे कि आप हमारी जगहों पर कब्जा कर रहे हो और इसी वजह से ये सारी चीजें हो रही है। नेपाल के लोग काफी चुकन्ना हो चुके हैं और वो कोशिश कर रहे हैं कि भाई जितनी भी जमीनें हमारी है हम उनको हासिल करें ताकि हमारी जमीनों के ऊपर कोई और कब्जा ना करे। नेपाल के लोग जो है वो बाहिम्मत है और वो चाहते हैं कि भाई जितनी जमीनों के ऊपर उनकी जमीनों के ऊपर कब्जा किया गया है उन सारी जमीनों को वापसी से लिया जाए, जो भी उनके साथ जुल्म और ज्यादतियां हुई थी वो उनको सर्व करे। जैसे कि आपको बताया भी था कि कालापानी, लिपुलेख, लिम्पियाधुरा और पिथौरागढ़ नेपाल चाहते हैं कि ये हमारी जगह है, हम इनको वापसी ले और हासिल करके अपने मुल्क को एक बड़ा बनाएं ताकि हमारे मुल्क का फिर से नाम हो ग्रेटर नेपाल। तो आज की रिपोर्ट आप लोगों ने देखी होगी और आपको पता चल चुका होगा कि बॉर्डर पे एक दफा फिर से हालात काफी ज्यादा कशीदा हो चुके हैं, जिसकी वजह से कई सारे लोग जो है वो हैरान है कि भाई बॉर्डर पे आखिर हो क्या रहा है।